हेटौँडा उपमहानगरपालिकाका वडाध्यक्षहरू एक महिना अघि भएको साङ्घातिक आक्रमणको दोषी अहिलेसम्म पनि पक्राउ नपरेको भन्दै जिल्ला प्रशासन कार्यालयको परिसरमै धरनामा बसेका छन्। गत असार 4 गते दिउँसो करिब 4 बजे हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष तथा नगर प्रवक्ता सबिन न्यौपानेमाथि कार्यालयमा आक्रमण भएको थियो। घटनापछि आक्रमणकारीहरूको पहिचान भइसकेको जनप्रतिनिधिहरूको दावी भए पनि एक महिना बितिसक्दा समेत दोषीहरू पक्राउ नपरेको भन्दै उनीहरू प्रशासन विरुद्ध सडकमा उत्रिएका हुन्। हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का वडाध्यक्ष सबिन न्यौपानेले आफूलाई आक्रमण गर्ने व्यक्तिहरू को हुन् भन्ने सीसीटीभी मार्फत स्पष्ट भइसके पनि कारबाही प्रक्रिया अघि नबढेको गुनासो गरेका छन्। उनले वडा कार्यालयमा बस्दा असुरक्षित महसुस भएको भन्दै सेवा प्रवाहको लागि सिधै जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा आउनु परेको दुखेसो व्यक्त गरेका छन्।
गएको असारको 4 गते जुन ममाथि साङ्घातिक आक्रमण भयो वडा कार्यालयमै काम गरिरहेको अवस्थामा आक्रमण भइसके पश्चात हाम्रो वडा कार्यालयको सीसीटीभी फुटेजको आधारमा अपराधीहरूको चाहिँ नि पहिचान हुने किसिमले हामीले चाहिँ नि अनुसन्धानमा सबै सहयोगहरू पनि गरेका छौँ। तर व्यक्ति पहिचान भइसकेको छ, सबै प्रहरीलाई जानकारी भइसकेको छ, तर अहिलेसम्म पक्राउ गरेर उनीहरूलाई चाहिँ कारबाही गर्ने प्रक्रिया अगाडि बढेन। हो, त्यो भएको कारणले गर्दाखेरिमा हामीले घटना भएको धेरै दिनसम्म हामीले कुर्दै कुर्दै पनि बस्यौँ। उहाँहरूलाई अनुसन्धानमा सहयोग गर्नुपर्छ, अनुसन्धानलाई सहयोगै पुर्याएर जानुपर्छ भन्ने नै हाम्रो कुरा थियो। तर एक महिना बितिसक्दाखेरि पनि अझै पनि हामी नजिक नजिक पुगेका छौँ, कारबाही गर्छौँ भनेर उहाँले भन्नुहुन्छ, तर कारबाही प्रक्रिया अगाडि बढेन। त्यस कारणले गर्दा हामीले साङ्केतिक रूपमा वडा कार्यालयबाट हामीले सेवा दिनलाई चाहिँ हामी असुरक्षित छौँ। त्यस कारणले गर्दा यो सुरक्षा दिने जिम्मा लिएको जिल्ला प्रशासन कार्यालयमै यहाँ परिसरमा आएर हामीले जनताको सेवा चाहिँ दिइरहेका छौँ।
यो विषयमा प्रशासनसँग पटक पटक छलफल भए पनि ढिलासुस्ती भएको भन्दै उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाले प्रमुख जिल्ला अधिकारी सीडीओ स्किम श्रेष्ठ र प्रहरी उपरीक्षक एसपी विश्वराज खड्कामाथि गम्भीर आरोप लगाएका छन्।
सहनु जति सबै सह्यौँ, कुरा जति सबै सुन्यौँ, उहाँले कहिले समाउँदिन भन्नुहुन्न। हामी हाम्रो प्रयास जारी छ, हाम्रो अनुसन्धान जारी छ, हामी फलान ठाउँमा गयौँ, ढिस्कान ठाउँमा गयौँ, हामी सर्च हाम्रो गरिरहेछौँ। त्यो सुन्दा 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 यो अवस्था देखिएन। र अब अहिले आएर त के भन्दाखेरि यसलाई चाहिँ एउटा राजनीतिक घटनाक्रमसँग जोडेर र यो केसलाई चाहिँ फितलो बनाउने कुरा चाहिँ उहाँहरूको चाहिँ कहीँ कताबाट चाहिँ सुरुवात भएको छ भन्ने हामीले पनि सूचना प्राप्त गरेपछि अब हामीले यो कानुनी राज्य हो, यो कानुनी राज्यमा जनप्रतिनिधिमाथि प्रहार हुँदाखेरि त आम पब्लिकको के हुन्छ त अवस्था भन्ने कुरा प्रश्न जताततै उठेपछि यसलाई चाहिँ हामीले आन्दोलनको लागि एउटा आन्दोलनको साङ्केतिक, यो आन्दोलन भन्दा नि साङ्केतिक रूपमा चाहिँ अगाडि आजबाट सुरुवात गरेका हौँ।
उता मकवानपुर जिल्ला प्रशासन कार्यालयका प्रवक्ता तथा सहायक प्रमुख जिल्ला अधिकारी राजेन्द्र प्रसाद कडेलले भने प्रहरीको खोजी कार्य तीव्र गतिमा भइरहेको बताएका छन्। उनका अनुसार घटना भएको केही मिनेटमै प्रहरी घटनास्थलमा पुगेको भए पनि आक्रमणकारीहरू त्यहाँबाट भागिसकेका थिए। त्यसयता प्रहरी निरन्तर अनुसन्धानमा खटिएको कडेलको दावी छ। उनले उक्त घटनालाई राजनीतिक रूपमा नहेरी कानुनी प्रक्रिया अनुसार मात्र अघि बढाइने स्पष्ट पारेका छन्।
हामी कानुन विधि त्यसको पालनाको लागि हामी इमान्दार छौँ र इमान्दार प्रयत्न हामीबाट भइरहेको छ र हुनेछ। हामी र हाम्रो मातहतका सुरक्षा निकाय हामी कानुनभन्दा बाहिर रहेर कुनै पनि काम गर्दैनौँ। कानुनको दायरामा कानुनले गर्न नहुने भन्ने काम गरेका व्यक्तिलाई कुनै पनि हिसाबले उन्मुक्ति दिने, संरक्षण गर्ने, त्यसलाई हामीले चाहिँ छोप्ने भन्ने काम हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। त्यसो भएको हुनाले त्यसतर्फ प्रशासन र प्रहरीको कुनै पनि खालको भूमिका छैन। हामी हिजोदेखि नै यस्ता गलत प्रवृत्तिहरूलाई नियन्त्रण गर्नको लागि, किनभने जिल्लामा शान्ति सुरक्षा अमन चयनको जिम्मेवारी नै हाम्रो हो, अनि हामी नै त्यसमा चुक्यौँ भने त यो संस्थाको के अर्थ रहन्छ र? त्यसो भएको हुनाले त्यसमा त्यहाँतिर त्यसले प्रभावित हुने त्यो आग्रहपूर्ण व्यवहार प्रदर्शन गर्ने त हामीले कल्पनै गर्न सक्दैनौँ। त्यसो भए हामी एकदमै निर्वैयक्तिक भएर घटनाको सत्य तथ्य प्राप्ति गर्ने र वस्तुगत हिसाबले अनुसन्धान गर्ने, दोषीलाई कारवाही गर्ने, निर्दोषलाई कोही बिचमा आएको छ भने पनि त्यसलाई उन्मुक्ति दिने नै हाम्रो प्रयत्न हुनेछ।
यस आन्दोलनलाई नेपाली काङ्ग्रेसले पनि समर्थन जनाएको छ। काङ्ग्रेस हेटौँडा उपमहानगर सभापति उत्सव इटनीले प्रमुख जिल्ला अधिकारीको कमजोरीकै कारण प्रहरीको क्षमता हुँदाहुँदै पनि आक्रमणकारीहरू अहिलेसम्म पक्राउ नपरेको आरोप लगाएका छन्। प्रमुख जिल्ला अधिकारीको गैरजिम्मेवार व्यवहारले मकवानपुरमा यस्ता घटनाहरू बढ्दै गएको उनको आरोप छ।
जिल्ला प्रशासन कार्यालय र एसपी कार्यालय जुन विश्वास गर्दै आएको थियौँ, एक महिना हुँदा पनि उहाँहरूले अनाकका व्यक्तिहरूलाई दुःख दिने, कहिले को ल्याउने कहिले को ल्याउने, जुन आतङ्ककारीहरूलाई चाहिँ उहाँहरूले नजिक जान नसक्ने। हिजोको दिनमा नेपाल प्रहरीको जुन एउटा सक्षमता थियो, आज यो यहाँको जिल्ला प्रशासन प्रमुखको कारणले हो कि भन्ने हामीले चाहिँ यो एउटा भानसहित आज हामी यहाँ चाहिँ उहाँको एउटा विरुद्धमा यो जुन यो आक्रमणकारीहरूलाई पक्रिनुपर्छ, साङ्गठिक आक्रमणकारीहरूलाई पक्रेर कारबाही गर्नु या सक्नुहुन्न भने उहाँहरू जिल्ला छोडेर जानुहोस् भन्ने हाम्रो पूर्ण माग हो। जुन हेटौँडा बजारमा हिजो जुन एउटा सौहार्दपूर्ण व्यवसाय राजनीति चल्दै आएको मकवानपुर जिल्लालाई जुन एउटा अराजक रूपमा शान्ति सुरक्षा दिन नसक्नु भएको कारणले उहाँहरूको विरुद्धमा आज हामी यो चरणबद्ध रूपमा एउटा साङ्केतिक आन्दोलन यो हामी धरना कार्यक्रम छ। भोलिको दिनमा पनि यो चाँडोभन्दा चाँडो आतङ्ककारीलाई उहाँहरूले पक्रिनु भएन भने हाम्रो दैनिक जुन यो कार्यक्रम अगाडि बढ्दै र भोलिको दिनमा हामी आतङ्क स्वरूप के अरे जुन आक्रमण के अरे यो आन्दोलन चाहिँ हामी भोलि धरना जुलुससम्म जान सक्नेछौँ। यदि हाम्रा गृहमन्त्री यो लगायत नेतागणहरूले सुन्नु भएन भने, हाम्रा पार्टीका नेतागणहरूले सुन्नु भएन भने पनि हामी उहाँहरूको विरुद्धमा नै बोल्नुपर्ने आउँछ। यही।
वडाध्यक्षमाथि भएको आक्रमणको एक महिना बितिसक्दा पनि दोषी पत्ता नलाग्नु र कारबाही प्रक्रिया अघि नबढ्नुले जिल्लाको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। सिडिओ एसकेएम श्रेष्ठ र एसपी विश्वराज खड्काको नेतृत्वप्रति चौतर्फी आलोचना भइरहेको छ। विरोधमा रहेका वडाध्यक्षहरूले 2 दिनसम्म जिल्ला प्रशासन कार्यालयको परिसरमै जनसेवा गर्ने र त्यसपछि पनि माग सम्बोधन नभए थप आन्दोलनको घोषणा गर्ने जनाएका छन्।